82 पैसा। दिनुपर्ने दायित्व हिसाब 2,32,000। र यसै गरेर हाम्रो जम्मा 7,48,120 रुपियाँ 37 पैसा। र यसै गरेर हाम्रो खरिद तथा किताबी मूल्य 1,36,800, राजकट्टी 11,400, जम्मा हाम्रो 1,25,400 रुपियाँ। र यसै गरेर ख चालु सम्पत्ति नगद मौजात 6,19,720 रुपियाँ 37 पैसा। पेशकी सापटी तथा पाउनुपर्ने हिसाब रु 3,000 गरेर हाम्रो जम्मा 6,22,620 रुपियाँ 37 पैसा र कुल जम्मा 7,48,120 रुपियाँ 37 पैसा। यो जानकारी गराएँ। र अब भने म यो आय विवरण पेश गर्ने आय विवरण पेश गर्ने अनुमति माग्दछु। विवरण: सामान बिक्रीबाट आम्दानी, सामान बिक्रीबाट लागत खर्च जिरै छ, बचत नोक्सानी जिरै छ हाम्रो। अन्य सञ्चालन समितिमा 23,758 रुपियाँ 9 पैसा र कुल सञ्चालन आम्दानी 23,758 रुपियाँ 9 पैसा। र यसै गरेर कर्मचारी खर्च हाम्रो छैन। अन्य सञ्चालन तथा प्रशासनिक खर्च 96,237 रुपियाँ 91 पैसा, राजकट्टी 11,400। र यसै गरेर हाम्रो कुल सञ्चालन नाफा नोक्सानी 83,879 रुपियाँ 82 पैसा। र यसै गरेर हाम्रो सञ्चालन नाफा नोक्सानी 83,879 82 पैसा। र यसै गरेर आयकर अघिको नाफा हाम्रो 83,879 82 पैसा। र यसै गरेर आयकर व्यवस्था छैन हाम्रो, गत वर्षको थप आयकर छैन। खुद नाफा तथा नोक्सान हाम्रो 83,889 रुपियाँ 82 पैसा रहेको छ। यो जानकारी गराउन चाहन्छु। र हामीले बनाएका नीति तथा कार्यक्रमहरू अपरिवर्तनीय छ, अपरिवर्तनीय छैन, यो परिवर्तन गतिशील छ। यहाँहरूको राय सल्लाह सुझावहरू छ भने कृपया यहाँले हाम्रो यस बहुउद्देश्यीय सहकारी संस्था को गतिविधिलाई अझ सशक्त रूपले अगाडि बढाउन के कस्तो राय सल्लाह सुझाव छ यहाँले राखेर हामी अझ सशक्त रूपले अगाडि हामी बढ्न सक्छौँ। अस्ति भर्खरै हामी घर दैलो दैलो अभियानमा गएका थियौँ, जस अनुरूप हामीमा लगभग 300 सदस्यहरू बढाउन हामी सफल भएका छौँ। यसरी नै यहाँहरूको सहयोग साथ पायौँ भने पक्कै पनि हामी यो सहकारी क्षेत्रमा हामीले आफ्नो छुट्टै पहिचान बनाएर हामीले यो राष्ट्र र जनताको समृद्धिमा हामीले ठुलो भूमिका खेल्न हामी सक्छौँ भन्दै मेरो यो कोषाध्यक्षको यो प्रतिवेदन यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त अभिवादन।
यहाँलाई फेरि मैले यो अलिक कन्फ्युज हुनुहुन्छ होला मात्रै भनेर जानकारी मात्रै गराएको। यो हामीको चाहिँ 77 साल 11 महिना 10 गते हामीले चाहिँ दर्ता गरायौँ प्रदेशमा। त्यसपछि चाहिँ असार मसान्तसम्म चाहिँ हाम्रो कुनै पनि कारोबार भएको थिएन। हामीले मात्र तलको चाहिँ घर चाहिँ भवन चाहिँ तपाईँको त्यसलाई डेकोरेसन गर्न भनेर जेठबाट भाडामा लिएर चाहिँ हामीलाई 2-2.5 महिना 3 महिना लाग्यो त्यो तयारी गर्नलाई। असार मसान्तसम्मको चाहिँ जम्मा 60 जना सदस्य साथीहरूले 10,000 मात्रै हाल्नु भएको थियो। त्यो भयो नि असार मसान्तमा चाहिँ हामीले जुन दिन दर्ता गऱ्यौँ हामीसँग अरू कारोबार नभए पनि देखाउनै पर्ने भएको कारणले गर्दाखेरि मैले त्यो भयो। जति पनि यहाँले सेयरहरू त्यो 60 जनाभन्दा 10,000 भन्दा थपिएको सबै सेयर कारोबारहरू चाहिँ अब हाम्रो असार मसान्तसम्ममा अर्को मसान्तमा चाहिँ हिसाबहरू सबै आउने कुरा चाहिँ म यहाँलाई जानकारी गराउँछु।
धन्यवाद। हाम्रो यस अबिरल बहुउद्देश्यीय सहकारी संस्थाका कोषाध्यक्ष श्री वीरेन्द्र सापकोटाज्यूलाई उहाँले गत आब 77-78 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। निश्चित रूपमा पनि यो लेखा परीक्षणको विषयमा कुनै कन्फ्युजन र कुनै यहाँहरूलाई लागेका जिज्ञासाहरू भए बन्द सत्रमा चाहिँ छलफलको रूपमा आउने नै छ र हाम्रो अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। हामीले यो संस्था दर्ता गर्दाखेरि हामी यो आर्थिक वर्ष 77-78 को मसान्तसम्म हामीले कुनै त्यस्तो किसिमको अरू आर्थिक कारोबार, वित्तीय कारोबार नगरेको हुँदा हाम्रो हिसाबहरू सुन्दाखेरि अलिकति कन्फ्युजन, सङ्कोच लाग्ने देखिएकोले हाम्रो चाहिँ अध्यक्षज्यूले यसको विषयमा जानकारी गराइसक्नु भएको छ। निश्चित रूपमा पनि अहिले बन्द सत्रको समयमा यहाँहरूले यो विषयमा चाहिँ जानकारी पाउनु, प्रष्ट रूपमा जानकारी पाउनु नै हुनेछ। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। अब यस कार्यक्रमलाई शुभकामना मन्तव्यबाट अगाडि बढाउने अनुमति चाहन्छु। यस अबिरल बहुउद्देश्यीय सहकारी संस्थाको प्रथम साधारण सभालाई सेयर धनी सदस्यज्यूहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रा यस संस्थाका सेयर धनी सदस्य शिवलाल श्रेष्ठज्यू, उहाँ निवर्तमान सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस अबिरल बहुउद्देश्यीय सहकारी संस्थाका सचिवज्यू, यस अबिरल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको प्रथम बार्षिक साधारण सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु नारायण बन्ज्यू, त्यसै गरी विशिष्ट अतिथि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यू र ड्यान्समा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी यस अबिरल बहुउद्देश्यीय सहकारी संस्थाका पदाधिकारी ज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू र सम्पूर्ण शेयर सदस्यज्यूहरूमा म यस अबिरल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको संस्थापक शेयर सदस्यको हिसाबले र निवर्तमान कार्य समितिको सदस्यको नाताले हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म यस प्रथम बार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। म यहाँहरूमाझ माफी माग्न चाहन्छु। म यस संस्थाको संस्थापक सदस्य, तदर्थ समिति सञ्चालक समितिको एउटा पूर्व कार्य समितिको सदस्यको नाताले म आफ्नो यो कानुनी रूपमा शेयर सदस्य शेयर सहकारीको चाहिँ नि दुईटा सहकारीमा कार्य समितिमा रहन नसक्ने प्रावधान भएको कारणले गर्दाखेरि मेरो आफ्नो इच्छा चाहना हुँदाहुँदै पनि मैले आफ्नो पद तथा आफ्नो कार्य समितिको सदस्यबाट मैले राजीनामा दिएको थिएँ र त्यो राजीनामा स्वीकृत पनि भएको छ। मैले स्थापना कालदेखि यस संस्थालाई आफूले जाने बुझेसम्म आदरणीय सञ्चालकज्यूहरू लगायतलाई मैले आफ्नो क्षमता र बुद्धि विवेकले भ्याएसम्म संस्थालाई अगाडि बढाउनको लागि जे जति गर्न सके त्यो नै एउटा यहाँहरूमाझ अवगत नै छ। वास्तवमा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 30-70, 30% बचत तथा नीति कार्यक्रम, बचत कार्यक्रम र 70% चाहिँ हामीले दैनिक उपभोग्य र अन्य सामानहरूको बिक्री वितरण गर्ने जुन एउटा प्रावधान छ, त्यो स्वरूप त्यही अनुरूप रत्ननगर उद्योग वाणिज्य सङ्घसँग एउटा नजिक रहेर यो संस्था स्थापना भएको हो। हामी उद्योग वाणिज्य सङ्घको एउटा सदस्यको नाताले संस्थाको हितको लागि र संस्थामा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूको हितको लागि यस संस्थाले जुन एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छ, त्यसलाई हामी सम्पूर्ण शेयर सदस्य र उद्योग वाणिज्य सङ्घको सदस्यको नाताले हामी यसलाई हातमा हात लिएर अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता पनि छ र यसलाई साथ दिन सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा यसले स्थापना कालदेखि आजसम्म जुन प्रगति गरेको छ, वास्तवमा यो एकदम राम्रो प्रगतिको रूपमा मैले देखिरहेको छु। किनभने हामी 60 जनाबाट सञ्चालन स्थापना गरेको यो सहकारी संस्था आज हामी 340 जना सदस्य पुर्याउन सफल भएका छौँ। हामी व्यावसायिकहरूको हक हितको लागि र हामी सम्पूर्ण क्षेत्रको लागि बृहत्तर हितको लागि यस संस्थाले गरेको जुन एउटा स्थापना गरेको यो अबिरल बहुउद्देश्यीय सहकारी संस्था पक्कै पनि हामीले अरूले अब अरू बहुउद्देश्यीय सहकारी सरह भन्दा पनि हामी माथि उठेर जान सक्छ भन्ने हामीलाई विश्वास भएको छ, विश्वास लागेको छ। त्यसले गर्दाखेरि म आज सञ्चालक समितिको पदमा नरहे तापनि मैले मेरो राजीनामा पत्रमा पनि मैले सम्पूर्ण उल्लेख गरेको छु। मेरो आफ्नो कानुनी रूपमा मैले बस्न नसकेको कारणले म बाहिर रहेर पनि यस संस्थालाई गर्न पर्ने मैले सक्ने सम्मको सहयोग म यहाँहरूमाझ हरदम हर समयमा साथ दिनेछु भन्ने मैले जुन एउटा वचन दिएको छु, सोही अनुरूप मैले आज सम्पूर्ण शेयर सदस्यहरूको तर्फबाट जुन आज एउटा शुभकामना मन्तव्य राख्नलाई जुन अवसर दिनुभएको छ, यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा अबिरल बहुउद्देश्यीय सहकारी संस्था हामी सम्पूर्ण उद्योग वाणिज्य सङ्घका सदस्यहरूसँग एकदमै नजिक रहेर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई यस अबिरल बहुउद्देश्यीय सहकारी संस्थासँग एकदमै नजिक, एकदमै आफ्नै संस्था ठानेर यस संस्थालाई दिनुपर्ने योगदान, यस संस्थालाई दिनुपर्ने सल्लाह सुझाव र सम्पूर्ण क्षेत्रबाट यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने म सम्पूर्ण विश्वास व्यक्त गर्दै र सम्पूर्ण शेयर सदस्यहरूको तर्फबाट मेरो आफ्नो शुभकामना मन्तव्य राख्दै म यहाँहरूमाझ हार्दिक हार्दिक शुभकामना, यो प्रथम वार्षिक साधारण सभाको सफलताको शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा यस सहकारीका सेयरधनी साथी उहाँले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो यो संस्थाको उद्देश्य भनेको 30-70 हो। हामी त्यो गन्तव्यमा जानका लागि हामी अग्रसर छौँ। हाम्रा चाहिँ अध्यक्षज्यूले अहिले नै प्रस्तुत गरिसक्नु भएको छ। हामी यसको एउटा कार्ययोजना बनाएर छिट्टै नै हामी 30-70 को अवधारणामा अगाडि बढ्नेछौँ र यो उद्देश्यसहितको अवसर प्राप्त गर्ने सहकारीको रूपमा चाहिँ यहाँ प्रमाणित गर्ने कुरा यहाँहरूलाई चाहिँ जानकारी भइसकेको छ। अब म फेरि शुभकामना मन्तव्यलाई अगाडि बढाउने अनुमति चाहन्छु। आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन जिल्ला सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष श्री प्रेमनाथ दुवाडीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। अबिरल बहुउद्देश्यीय सहकारी संस्थाको प्रथम वार्षिक साधारण सभाको अध्यक्षता गर्नुहुने यसै सहकारी संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण वनज्यू, विशिष्ट अतिथि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, अतिथि दीर्घामा रहनुहुने निवर्तमान वर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, वडा नम्बर 2 रत्ननगरका अध्यक्ष तिलकराज शर्माज्यू र यहाँ उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरू, यस संस्थाका पदाधिकारी लगायत सञ्चालकज्यूहरू, विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू र सञ्चार मिडियाका मित्रहरू सबैमा जिल्ला सहकारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज धेरै सहकारीहरू दर्ता भएका छन्, सञ्चालनमा आएका छन्। सहकारीहरूले आफ्ना उद्देश्यहरू सहकारी दर्ता गर्दाको अवस्थामा नै त्यहाँ उल्लेख गरिएको छ र यो सहकारी अरू सहकारी भन्दा केही भिन्न पाइन्छ। सहकारी अहिले एउटै वडामा एउटै उद्देश्य भएका सहकारीहरू एउटामा मात्रै रहने, अझ एउटा सहकारीमा शेर सदस्य भइसकेपछि अर्को सहकारीमा नरहने र सहकारी छान्नु पर्दा दुई तिनवटा सहकारीमा छौँ, कसरी छान्ने? सबै सँगसँगै नै छौँ, सबै हामी एकै ठाउँका छौँ, तर त्यहाँ सहकारी दरो भोलि भविष्य बोकेको सहकारी जगेडा कोषमा जुन सहकारीमा बढी रकम जम्मा भएको छ, जुन सहकारीमा असल ऋणीहरूको सङ्ख्या बढी छ, र जुन सहकारीमा विभिन्न तह र तबकामा रहेर अनुभव बटुलेका शेयर सदस्यहरू हुनुहुन्छ, जुन सहकारीका सञ्चालकहरूले सहकारीमा रहेर यसलाई प्लेटफार्म नबनाइकन सहकारीको मर्म र भावना अनुसार सहकारीलाई सञ्चालन गरिरहनु भएको छ, सञ्चालकहरूको बीचको आत्मगत एकता छ। जुन सहकारीमा सञ्चालक र कर्मचारीको बीचको सम्बन्ध राम्रो छ, त्यो सहकारी हामीले छान्नुपर्ने हुन्छ। त्यही सहकारी नै दह्रो हुन्छ। आज राज्यले तीन खम्बे अर्थनीतिको रूपमा एक खम्बाको रूपमा सहकारीलाई लिएको छ र सहकारीलाई एक खम्बाको रूपमा लिइसकेपछि अहिले राज्यले पनि सहकारीहरू उत्पादनको क्षेत्रमा लाग्नुपर्छ। आज सहकारीले बचत जम्मा गर्ने, ऋण लगानी गर्ने, ब्याज खाने मात्र होइन। सहकारीको मूल्याङ्कन गर्दा कुन सहकारीले उत्पादनको क्षेत्रमा लाग्यो कि लागेन, रोजगार के कतिलाई दियो, स्वरोजगार कतिलाई बनायो र हामीले व्यवसायीकरण गर्यौँ कि व्यापारी सहकारी होइन, व्यावसायिक हो। हाम्रा शेयर सदस्यहरूलाई व्यवसायतर्फ हामी कति उन्मुख गरायौँ र विदेशीका हाम्रा भाइ छोराहरू, हाम्रा युवाहरूलाई रोक्नको निम्ति कुन सहकारीले कति भूमिका निर्वाह गर्यो, यसको आधारमा मापदण्ड तय गर्दै मूल्याङ्कन गरेर त्यस्ता सहकारीहरूलाई राज्यले पनि सहयोग गर्ने नीति लिइरहेको छ। त्यस कारणले गर्दा यो धेरै उद्योगीहरू, व्यवसायीहरू रहेर त्यही उद्देश्य अनुरूप जुन दर्ता भएको छ, यसको भविष्य उज्जवल छ भन्ने लाग्छ। आज नेपाल सरकारले सहकारी बजार विकास कार्यक्रम लागू गरेको छ। 6 जिल्लामा त्यो कार्यक्रम लागू छ, जसमा चितवन जिल्ला पनि छ। चितवन जिल्लामा रत्ननगर पनि छ। सहकारीकै माध्यमबाट उत्पादन गर्ने, सहकारीकै माध्यमबाट कलेक्सन गर्ने र कति उत्पादन हुन्छ, स्थानीय बजारमा के कति बिक्छ र त्यहाँ उत्पादन भएका वस्तुलाई बजारको व्यवस्थापन राज्यले कसरी गर्नुपर्छ भनेर सोच बनाइरहेको छ। त्यसको आधारमा बजारको समस्या छ। सहकारीले उत्पादन गरेको छ तर बजारको व्यवस्थापन छैन। आफ्नो सामानको मूल्य आफूले तय गर्न पाएको छैन, चाहे मेची जाउँ चाहे महाकाली पुगौँ। त्यसले गर्दा हाम्रो यो सहकारीले अब अगुवा सहकारीको रूपमा रहेर यो रत्ननगरमा के चाहिँ उत्पादन गर्ने, यहाँले पक्कै पनि योजना बनाउनु हुनेछ। सहकारी सञ्जालहरू बनेको छ, नगर स्तरीय सञ्जाल छ। त्यो नगर स्तरीय सञ्जालको माध्यमबाट यो उत्पादनको क्षेत्रमा लागौँ र हामीले उत्पादनको क्षेत्रमा लाग्दा या उद्योग स्थापना गर्दा सम्भव हुँदासम्म कच्चा पदार्थहरू हाम्रो स्थानीय भूगोलमा पाउने, जनशक्ति पनि स्थानीय जनशक्तिलाई प्रयोग गर्न सकिने अवस्थाको हामीले बुझ्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। हामी सहकारीहरू उद्योगको बारेमा नेपाल बहुउद्देश्य सहकारी संस्था झापा, हामी त्यहाँ जान सक्छौँ। त्यहाँ गएर त्यहाँ झापाका त्यो सहकारीले दुग्धजन्य पदार्थको उत्पादन गरेको छ। आफैले त्यो झापाभन्दा बाहिर गएको छैन उत्पादन गरेको वस्तु। 50वटा चाहिँ बिक्री कक्षहरू तय गर्ने सोचका साथ 7वटा सहरमा आफ्ना कार्यालयहरू स्थापना गर्दै अगाडि बढिरहेको छ। मौखिक रूपले भनेर ती शेयर सदस्यहरूले नबुझेको कारणले बहुउद्देश्यीय फर्म स्थापना गरेका छन्। हामी अध्ययन अवलोकनमा जान्छौँ, जुन विषयको निम्ति हामी तय गरेर जान्छौँ, फर्केर आउँदा एउटा पनि प्रतिवेदन तयार गर्न सक्दैनौँ। हामीले के बुझेर आउँछौँ? त्यसले गर्दा कुनै पनि सहकारीबाट हामीहरू जाँदाखेरि त्यसरी गएर अगाडि बढेका सहकारीहरू त्यहाँका सञ्चालकहरूसँग अनुभव आदान प्रदान गर्न सकियो भने हामी अगाडि बढ्छौँ। र यहाँ अरू त त्यस्तो किसिमको छैन। सहकारीको सदस्य बन्नको निम्ति अन्य कुनै सङ्घ संस्थाको सदस्य बनेर मात्र भन्ने प्रावधान कहीँ पनि हुँदैन। हामी व्यवसायीहरू यो सहकारीको उद्देश्य अनुरूप जानको निम्ति व्यवसायमा आबद्ध भएका, उद्योगमा आबद्ध भएका, उद्योग वाणिज्य सङ्घमा आबद्ध भएकाहरू आउँदा राम्रो। र यहाँ बरु विनियम बनाएर राहत कोष मुनाफाको एकजनासँग एउटा सेयर सदस्यसँग 100 पर्ने गरी राहत कोष खडा गर्दा हुन्छ। तर सहकारीका सदस्यहरूले जसले सेयर लिनुहुन्छ नवीकरण हुँदैन, आजसम्म छैन त्यो।
सहकारी ऐनमा पनि छैन, विनियममा पनि छैन। हामीले विनियम बनाएर सहकारी कोष निर्माण गर्न सक्छौँ। जस्तै सर्वज्ञ सहकारीले पेन्सन कोष या पेन्सन खाता तय गरेको छ। आएको मुनाफालाई पेन्सन खातामा राखेर 1 लाख पुगेपछि महिनाको 1000 रुपियाँ त्यो सेयर सदस्यलाई दिने नीति बनाएको छ, आन्तरिक नीति बनाएर गरेको छ। तर सहकारीका सेयर सदस्यहरूलाई नवीकरण गर्ने कुराहरू हुँदैन अध्यक्षज्यू। त्यहीको उसमा हो भने बरु राहत कोष खडा गर्न सकिन्छ। 100को दरले राहत कोष गरियो भने त हामीले राहत दिन सकिने भयो नि त। हामी आफूले बनाउन सक्ने, हामीले सहयोग गर्न सक्ने, हाम्रो सहकारीका हैन मर्म भावना अनुसार, सिद्धान्त अनुसार हामी जान सक्छौँ। हामी सुरुमा सदस्यता दिनको निम्ति जुन 500 लिन्छौँ, यसको लागि इन्ट्री फी भनेर फर्म सम राख्न, उहाँहरूको रेकर्ड राख्ने भन्ने कुराहरू छ। त्यो अनुसार चाहिँ कुन चाहिँ उद्देश्यले राखिएको छ त्यो बारेमा नवीकरण गर्ने कुराहरूमा चाहिँ होइन। तर यहाँहरूले को जुन उत्पादनको क्षेत्रमा के गर्ने भनेर चाहिँ त्यो अनुसारको सोच बनाओस्। आगामी कार्ययोजनाहरू यहाँहरूले पक्कै बनाउनु हुनेछ। यहाँ हेर्दाखेरिमा धेरै व्यवसायीहरू अब कृषिलाई पनि सहकारीको माध्यमबाट अगाडि बढाउने, सामूहिक पशुपालन, सामूहिक खेती, महारानी झोडा झापामा 130 बिघा जमिनमा त्यहाँ महिलाहरूले मात्र सञ्चालन गर्नुभएको छ त्यो सहकारी, तर उहाँहरूले 130 बिघामा सामूहिक खेती प्रणाली अपनाउनु भएको छ। त्यसले गर्दा हामी सामूहिक खेती गर्दाखेरिमा के कस्तो भएको छ भनेर झापा गएर चाहिँ महारानी झोडा जुन सहकारी छ त्यो सहकारीमा गएर बुझेर आयौँ भनेदेखि हामीले कार्यक्रम सुरु गर्नको निम्ति सहज हुन्छ। र हामी भोलि कुन चाहिँ वस्तु कुन चाहिँ उत्पादन गर्ने कुरोमा लागिसकेपछि त्यही अनुरूपको सहकारीहरू कहाँ कहाँ सञ्चालन छन् त्यो अनुसार जानुपर्ने हुन्छ। हामीहरूमा यो सहकारीमा भोलि काम गर्नको निम्ति पुँजीको अभाव हुन्छ भन्ने लाग्दैन। जिल्ला सहकारी सङ्घमा हामी रहँदा हामीले सोच्यौँ व्यवसायीकरण गर्नुपर्छ, व्यवसाय त गर्ने के गर्ने, पेट्रोल पम्प राखौँ भन्ने सोच बन्यो। पैसा त छैन, अनुमानित बजेट 5 करोडको निक्लियो। के अरे ब्याङ्कमा जाँदाखेरिमा सहकारीलाई लोन दिनको निम्ति बडा आनाकानी गर्ने अवस्था सिर्जना भयो। र हामी सबै विषयगत सहकारीका जिल्ला सङ्घका सञ्चालकहरूलाई बोलाएर सोद्धा होइन हामी लगानी गर्छौँ, एक महिनामा नै 5 करोड रुपियाँ जम्मा भयो। यो सहकारीले पनि एउटा लक्ष्य लिएर यो काम गर्नु पर्यो भन्ने उद्देश्यका साथ अगाडि बढ्यो भने पुँजीको कुनै अभाव हुने छैन। हामी एकजनाले मात्र, एउटा सहकारीले मात्र काम गर्न नसक्ने भएर सहकारी सञ्जालको निर्माण गरेका छौँ। सहकारी विषयगत जिल्ला सङ्घहरू छन् र त्यो विषयगत सङ्घहरूको जिल्लाभरिको पनि जिल्ला सङ्घ छ, जिल्ला सङ्घबाट पनि माथि हामी महासङ्घ छ। त्यसले गर्दा तिनी अनुरूप अगाडि बढौँ र यो सहकारीले बन्द सत्रमा पास गरेका कार्ययोजनाहरू के कस्तो जिल्ला सहकारी सङ्घबाट सपोर्ट गर्नुपर्ने हुन्छ, तालिमको व्यवस्थापनको बारेमा के कस्तो तालिम हामीलाई आवश्यक पर्छ, जिल्ला सहकारी सङ्घले विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। यहाँहरूबाट नि सल्लाह र सुझाव र यो संस्थालाई अगाडि बढाउनको निम्ति आवश्यक पर्ने कुराहरू यहाँहरूले जिल्ला सहकारी सङ्घमा जानकारी गराउनको निम्ति अनुरोध गर्दै यो सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै जिल्ला सहकारी सङ्घलाई पनि यहाँहरूले यहाँ आमन्त्रित गरेर विशेष अतिथिको रूपमा आतिथ्यता गराउँदै यहाँहरूको बीचमा दुई शब्द, शुभकामनाका दुई शब्द राख्ने जुन अवसर दिनुभयो, आयोजकप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त जय सहकारी।
धन्यवाद। जिल्ला सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष प्रेमनाथ दुवाडीज्यूलाई यहाँले सहकारीका सन्दर्भहरू र सहकारीमा सहकार्य हुने वातावरण र सहकारी कसरी चल्नुपर्छ भन्ने नीतिगत कुराहरू प्रष्ट रूपमा राखेर जानुभएको छ। निश्चित रूपमा यहाँको राय सुझावहरू हामीले हाम्रो अध्ययनको विषय बनाउने नै छौँ र हामीले यसमा एउटा जानकारी गराउन चाहन्छु। हामीले एउटा प्रपोजल तयार नगरुन्जेल र त्यसको खाका तयार नहुन्जेलसम्म यसलाई सार्वजनिक गर्दा त्यति उचित हुन्न भन्ने उद्देश्यका साथ हामीले ती चिजहरू सार्वजनिक गरेनौँ। निश्चित रूपमा पनि हामीले यो सहकारीलाई चितवनमा एउटा कृषिको हब र हामीले त्यसैलाई हामी प्रदेश सरकारसँग पनि कृषि मार्टको रूपमा हामी यसलाई चाहिँ अगाडि बढाउने उद्देश्यका साथ हामीले एउटा योजना तयार गर्ने भनेर हामी उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। निश्चित रूपमा पनि यहाँको राय सुझाव सल्लाहलाई हामी आत्मसात गर्दै आगामी दिनमा हामीले योजना बनाउँदा चितवनको उत्पादनलाई चितवनलाई नै मध्यनजर गरेर त्यसैमाथि पनि हाम्रो यो रत्ननगरलाई विशेष उत्पादन भूमि आधार मानेर हामी योजनाहरू प्रस्ताव गर्ने नै छौँ। हामीले जुन यो राहत कोषको विषयवस्तुहरू जुन नवीकरण भनेर आएको कुरा, यो हाम्रो राहत कोष सदस्य राहत कोषको विषयवस्तुहरू हुन्। यो कुरो पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यस्तै शुभकामना मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा अबिरल बहुउद्देश्यीय सहकारी संस्थाका सचिव रघुनाथ भट्टज्यू, अबिरल सहकारी संस्था लिमिटेडको प्रथम वार्षिक साधारण सभाका सभापति तथा अबिरल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष ज्ञानबहादुर विश्वालज्यू र त्यसैगरी आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुख मेयर नारायण बन्ज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला सहकारी संस्थाका उपाध्यक्ष प्रेमनाथ दवाडीज्यू, आजको यस कार्यक्रमका अतिथि रत्ननगर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष तिलकराज शर्माज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष हरिशरण पाठकज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा यस सहकारी संस्थाका उपाध्यक्ष गोपाल राज कर्मचारीज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष केशव नारायण श्रेष्ठज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नारायण काजी श्रेष्ठज्यू, साथै यस सहकारी संस्थाका पदाधिकारी, कार्य समितिका साथीहरू, सेयर सदस्यज्यूहरू, पत्रकार तथा मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्णमा रत्ननगर उद्योग वाणिज्य सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु, नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घले गरेको परिकल्पनाबाट जुन एउटा यो अबिरल सहकारी संस्थाको हामीले सुरुवात गर्यौँ, जसमा हामीले पूर्व अध्यक्ष ज्ञानबहादुर विश्वलालज्यूको अध्यक्षतामा यस सहकारी संस्था गठन गरे पश्चात आजको यो पहिलो वार्षिक साधारण सभामा उपस्थित भएर दुई शब्द राख्न पाउँदा म गर्वले महसुस गरेको छु। र हामीले सहकारी संस्थाको उद्देश्य व्यवसायीको माझ किन ल्यायौँ भन्ने कुराहरू रत्ननगर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष तथा यस सहकारी संस्थाका अध्यक्षज्यूले जानकारी गराएर गइसक्नु भएको छ। र सहकारीको विशेषता, सहकारीको भूमिका र सहकारले गर्ने काम कर्तव्यको विषयमा जिल्ला सहकारीका उपाध्यक्षज्यूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ। म त्यो विषयतिर प्रवेश गर्न चाहन्न। र हामीले यो अबिरल सहकारी संस्था गठन गरे पश्चात नेपाल सरकार बागमती प्रदेश कृषि तथा पशुपन्छी मन्त्रालयका सचिवज्यूसँग भेटघाट गर्यौँ। पूर्व अध्यक्षज्यू, यस संस्थाका अध्यक्षज्यू लगायत हामी गएर र हामीले हाम्रो भिजन अनुसार सहकारी मार्टको विषयमा उहाँहरूलाई प्रस्ताव गर्यौँ र उहाँले त्यही अनुरूप उहाँले आफ्नो कार्ययोजनामा र आफ्नो बजेटमा, अब आउने बजेटमा सहकारी मार्ट अन्तर्गत 2 करोड रुपियाँ उहाँहरूले विनियोजन गर्ने कुराहरू पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। र विभिन्न यस अबिरल सहकारीलाई मात्र नभई अरू संस्थाहरूलाई पनि दिनुपर्ने बाध्यता उहाँहरूलाई छ र एउटा बजेट चाहिँ हाम्रो यस अविरल सहकारी संस्थालाई दिने उहाँहरूले वचन दिइसक्नु भएको छ। हामी भाग्यमानी छौँ, जन्मदै सुरुवातकै चरणमा हामीले एउटा मन्त्रालयको सपोर्ट पाउँदैछौँ र यहाँका उत्साही व्यवसायीहरूको यो समूहले हामी उत्साहित पनि भएका छौँ र भोलिका दिनमा यो अविरल बहुउद्देश्यीय सहकारी संस्थाले एउटा सहकारीहरूको भिडमा छुट्टै पहिचान राख्न सफल हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र हामीले हेरेका छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सहकारीहरू, एउटा अमुल सहकारीबाट सुरुवात भएको एउटा चक्लेट एउटा इन्टरनेसनल ब्रान्ड, वर्ल्ड क्लासको ब्रान्ड बनिसकेको पनि देखेका छौँ र यहीँ रत्नगरमा विभिन्न सहकारी संस्थाहरू पनि सस्टेन भएका देखेका छौँ र यो अविरल सहकारी संस्थाले पनि आफ्नो उचाइ छुनेछ भन्ने म विश्वास व्यक्त गर्दै आजको यस कार्यक्रममा जुन एउटा रत्नगर उद्योग वाणिज्य सङ्घलाई आफ्नै संस्थाबाट एउटा विशेष अतिथिको भूमिका निर्वाह गर्न दिनुभयो, यसको लागि आयोजक अविरल सहकारी संस्थाप्रति मनबाट नै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
फ्रेम खाली भएको सूचना।
धन्यवाद। शुभकामना मन्तव्यका लागि रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई उहाँले स्पष्ट रूपमा राखिसक्नु भएको छ। यो हामी व्यवसायीहरूको संस्था हो र विशेष गरेर हामी यहाँ धेरैजसो साथीहरू व्यवसायमा आबद्ध भएका साथीहरू छौँ। हामी निरन्तर रूपमा वित्तीय कारोबारमा हामी सधैँभरि अपडेट रहिरहने व्यवसायीहरू भएको हुँदा अरूभन्दा यो संस्था सदस्यहरूले यो संस्थाप्रति विश्वास व्यक्त गर्दा निश्चित रूपमा पनि यहाँहरूलाई भविष्यमा यो संस्थाले धोका दिने छैन भन्ने कुरा उहाँको जुन एउटा भनाइलाई हामी सम्मान गर्न चाहन्छौँ। अब म कार्यक्रमलाई अन्तिम अन्तिम चरणमा जाँदैछ। त्यो अन्तर्गत हामीले हाम्रो सेयर सदस्यज्यूहरूलाई प्रमाणपत्र अहिलेसम्म उपलब्ध गराएका थिएनौँ। हामीले आज नै प्रमाणपत्र उपलब्ध गराउने सोच बनाएका छौँ। त्यसको सुरुवात गर्नका लागि हाम्रो यो प्रमाणपत्र प्रमुख अतिथिज्यूबाट हाम्रो संस्थाका अध्यक्षज्यूलाई हस्तान्तरण गरी यो कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र म यो प्रमाणपत्र वाचन गर्ने अनुमति पनि चाहन्छु। प्रमाणपत्र नम्बर 1, प्रदेश सहकारी ऐन 2076 अन्तर्गत यस संस्थाको विनियम बमोजिम श्री टिकाबहादुर बिसुरालको नाति तर्कबहादुर बिसुरालको छोरा एक नम्बर सेयर सदस्य चितवन जिल्ला खैरेनी नपावडा नम्बर 1 बस्ने श्री ज्ञानबहादुर बिसुरालज्यूलाई यस अविरल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रु 100 को दरले 100 किता सेयर बापत रु 10,000 अक्षय रुपी 10,000 रुपैयाँ मात्र यस संस्थाको सेयर खरिद गर्नुभएकोले यो सेयर प्रमाणपत्र प्रदान गरिएको छ। धन्यवाद। हामीले अब अरू सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हामीले यो सेयर प्रमाणपत्र आजकै दिनबाट चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ, गर्दै जानेछौँ। र अब म यो कार्यक्रमलाई अन्तिम अन्तिम चरणमा पुगेका छौँ। आजको यस अविरल बहुउद्देश्यीय सहकारी संस्थाको प्रथम साधारण सभालाई प्रमुख अतिथिको शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री नारायण बनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रघु सर।
यो अल्गो नहुने खोज्ने अबिरल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको हामी पहिलो वार्षिक सभा छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि जिल्ला सहकारीको उपाध्यक्षज्यू, यसै वडा नम्बर 2 का वडा अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारी मित्रहरू, सेयरधनी महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा दिवाकालीन गर्न चाहन्छु। धेरैजना बाहिर सक्नु भएको छ, धेरै कुरा राख्नु छैन, किनभने पूर्ववक्ता साथीहरूले जे राख्नु भएको छ त्यसमा मेरो समर्थन छ। मात्रै अहिले के छ भने यो अलिकति पृथक खालको चाहिँ देखिन खोजेको अवस्था छ। जुन ढङ्गले अध्यक्षज्यूले आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो बडो राम्रो छ र यो वास्तवमा यो पढिरहँदा र भनिरहँदा चाहिँ हरेक सेयर धनीहरूको सदस्यज्यूहरूको चाहिँ भविष्य चाहिँ अलिअलि राम्रोतिर चाहिँ उन्मुख छ कि भन्ने लाग्छ मलाई। र कोषाध्यक्षको प्रतिवेदन पेश पनि हेऱ्यौँ। अब हाम्रो पनि कन्सर्न के हो भने नगरपालिकाको हामी सहकारी खोजिरहेका छौँ, सहकारीमा आबद्ध भइरहेका छौँ। मात्रै त्यसको हुनुको चाहिँ एउटा छुट्टै खालको रमाइलो त होला, तर मैले जहिले पनि सोच्ने गरेको छु, हामीले अहिले भर्खर मात्रै स्थापित भएको छ, हामीले कतिका उद्योग व्यवसायहरू उत्पादन गऱ्यौँ त्यो हाम्रो कन्सर्नको कुरा हो। देखिन्छ अहिले सहकारीहरूको बिचमा जाँदा कतिपय साथीहरू सहकारीको मर्म र भावना अनुसार सदस्य हुनुभएको छ र अब त्यो धेरै पनि हुनुभएको छ, तर कहीँ पनि घनीभूत ढङ्गले छलफल गर्ने र त्यसपछि त्यो बन्द सत्रमा एकदमै उ गरेको देखिँदैन। हजारौँ सदस्य हुनुहुन्छ अनि बाहिर जाने र त्यो भत्ता बोकेर हिँड्ने अनि त्यसपछि ल उहाँहरूले गरेका कुरा पास छ भन्नुको मतलब के छ भने सहकारीको मर्म अनुसार हामी काम गरिरहेका छैनौँ। त्यही ब्याज खाने, मुनाफा खाने, दसैँ तिहार मान्ने भन्दा हामी काम गरेका छैनौँ धेरैले। तर यसले आफ्नो खालको छुट्टै खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी चाहिँ। किनभने मैले जुन खालको चाहिँ अहिले अनुहार देखेको छु, अलिक पृथक खालको, अलिक लोभलाग्दो अनुहार देखिरहेको छु चाहिँ। फेरि त्यसो भनेर अरू सहकारीको गर्नु खोजा होइन। एउटा सहकारी छ जन हाम्रो चाहिँ यो आकृति महिला बचत तथा ऋण सहकारी, जो विशुद्ध सुकुम्बासीहरूको छ, 700 दिदीबहिनीहरू हुनुहुन्छ है। उहाँहरूले हरेक वर्ष कार्यक्रममा 10-12 जना 12-13 जना दिदीबहिनीहरू चाहिँ उद्यमशील बनाएको, व्यावसायिक बनाएको प्रस्तुत गर्नुहुन्छ। खुब आनन्द लाग्छ। मैले ठेला लिएर दाइ मैले चाहिँ मोमो बेचेको छु, मैले मकै पोलेर बेचेको छु, म साइकल गर्छु, उहाँ ठुल्ठुलो सपना देख्नुहुन्न, आफ्नो धरातललाई नै रहने गरी काम गर्नुभएको छ र मैले यति कमाएको छु, मैले टाइमली मैले चाहिँ आफ्नो चाहिँ किस्ता तिरेको छु भनेर खालि छुट्टै खालको आनन्द आउँछ। र त्यहाँ फेरि जतिजना हुनुहुन्छ सधैँ सधैँ चाहिँ लास्टसम्म बस्नुहुन्छ 700 जना, त्यो बडा रमाइलो कुरा छ। अनि उहाँहरू चाहिँ बडो छलफल गर्नुपर्छ, त्यसले राम्रो खालको वे लिएको छ। हुन त हामीसँग ठुल्ठुला सहकारी अहिले ठुल्ठुला बिल्डिङ पनि बनाएका छन् र यसले पनि त्यो खाने कुरा। तर एउटा कुरा के हो भनेदेखि चाहिँ हामी आफ्ना सदस्यहरूलाई इम्पावर गर्ने कुरामा, सबै कुराले सशक्ति गर्ने कुरामा चाहिँ हामी त्यो छौँ नि। अघि एउटा कृषि मार्टको कुरा पनि आएको छ, यो बडो राम्रो कुरा आएको छ। यसमा नगरपालिकाले पनि साथ दिने कुरामा दुई मात्रै होइन। अब हामीले भन्ने गरेका छौँ कि रत्नगरको कोसेली के हुनसक्छ। एउटा त हामी पर्यटकीय क्षेत्र गयो भने हामी गैँडा र चाहिँ बाघहरू, हात्तीहरू उपहार दिने गर्छौँ, त्यो चाहिँ सोभिनियरको रूपमा त्यो अन्तर्राष्ट्रिय जगतमा पनि त्यो जाने गरेको छ, हामीले लाने गरेका पनि छौँ। तर यहाँ आएर चाहिँ किसानले उत्पादन गरेको चिज चाहिँ के लाने भन्ने कुरामा चाहिँ अहिले पनि हामी दुविधामा छौँ। उद्योग व्यवसाय साथीहरू चाहिँ गर्नुभएको छैन, अहिले वृन्दना बहिनीले अलिअलि अचार बनाउनु भएको छ क्या हो। इलाम गएर आइसकेपछि हामीले के भन्छ त्यो अकबरी खुर्सानी बोक्या जस्तै, त्यो उसमा लाहन कटिसकेपछि पिँडा बोक्या जस्तै रत्नगरमा एकदमै बिग फार्महरू छन् अहिले गाईका। हामीसँग थुप्रै खालको चाहिँ हाम्रो आफ्नै उत्पादन पनि छ पेडाहरूको, त्यो हामीले किन गर्न सकिरहेको छैनौँ, गरौँ भन्ने पक्षमा छौँ हामी चाहिँ। र कृषि मार्ट राख्दाखेरि चाहिँ अब कुरा के हो भने यो हामीसँग थुप्रै खालका तरकारी व्यवसायी साथीहरू पनि हुनुहुन्छ। अहिले नगरपालिकाले के पनि गरिरहेको छ भने उद्यमशीलताको चाहिँ हामी विपन्न समुदायका मान्छेहरूलाई 2 करोडको बराबरको साझेदारीमा गाई बाँड्दैछौँ। लगभग हामीले अब त्यो टेन्टेटिभ तयारका छौँ, जो अत्यन्तै निमुखा हुनुहुन्छ र यो धरती छोडेर जान नपरोस्, म यहीँ रमाएर चाहिँ के गर्न पाऊँ भनेर जुन नगरवासीहरू आउनुहुन्छ, युवा युवतीहरू आउनुहुन्छ, उसको निम्ति ल आउनुहोस् न त भनेर पनि चाहिँ काम गरिरहेका छौँ। अहिले खुब रसायनिक मलको चाहिँ हामीले कुराकानी गर्छौँ र नेपाल सरकारले अहिले पनि उपलब्ध गर्न सकेको छैन, प्रदेश सरकारको अथवा कुनै भूमिकै रहेन र हामीले अब उताबाट आएको बाँड्ने कुरा मात्रै हो, त्यो पनि गर्न सकिरहेको छैन भने। अनि हामीसँग ठुल्ठुला फर्महरूको चाहिँ त्यो वेस्ट मल चाहिँ त्यतिकै हाम्रो चाहिँ वेस्टमा बसिरहेको छ। नगरपालिकाले उस्तै पर्दा मैले दिनमा चाहिँ 3-4वटा चाहिँ पेसेन्टहरूको सिफारिस गर्छु, मृगौलाको, क्यान्सरको के छ, सबै केमिकल फर्टिलाइजरहरू र केमिकल चाहिँ इन्सेक्टिसाइड पेस्टिसाइड गरेका चिजहरू हामी खाने गऱ्यौँ। र जस्तै अहिले चाहिँ नगरवासीहरूमा छुट्टै खालको रोगहरू धेरै उभाएको छ। त्यसको निम्ति एउटा मलको आपूर्ति गर्ने सवालमा नगरपालिकाले 50% अनुदानमा हामीले गोबर मल दिँदैछौँ, कुहिएको मल। र अब जग्गालाई जुन खालको उर्वरामा अलिकति त्यसले साथ पनि दियोस्। र त्यसमा पनि के छ भने हाम्रा व्यावसायिक साथीहरू जो केरा खेती गर्न चाहनुहुन्छ, मेवा खेती गर्नुहुन्छ, तरकारी खेती गर्न चाहनुहुन्छ, उहाँहरूको निम्ति विशेष हाम्रो जोड छ कि त्यो नगरपालिकाले कार्यविधि बनाइसकेको छ। अब हामी एकदमै छिटै नै बाँड्दैछौँ र त्यो नगरपालिकाले गरिरहँदा व्यवसायिक हुने साथीहरूले त्यसको नगरपालिकामा ध्यान दिनु होला। यसरी हामी चाहिँ काम गरिरहँदा नगरपालिकाले अब हामी किसानलाई त उत्पादन गर्छौँ भन्छौँ, तर उद्योग वाणिज्यसँग के छ भने यसले त्यो उत्पादित वस्तुहरूको चाहिँ मार्केटिङ कसरी गर्ने हो भन्ने विषयमा त्यो खालको क्रिटिकल एनालाइसिस गर्नुपर्छ। उत्पादन मात्र होइन, मार्केटिङ गर्ने कहाँ हो, त्यो चिजलाई कन्ज्युम गर्ने कसरी हो, यो मानेमा सोचिरहेका छौँ। अब हामीले त्यो ल्याइरहँदाखेरि चाहिँ कतिपय ड्रायर गर्ने कुराहरू हुनसक्छ, यो चाहिँ उसले त्यस्तो खालको चिजहरू औजारहरू पनि लिएर आउन सकोस् ताकि ती चिजहरूलाई स्टोरेज गरेर पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्छौँ हामी चाहिँ, उत्पादन गरिसकेका चिजहरूलाई पछि त्यसलाई कसरी व्यवस्थित गरेर राख्ने भन्ने सवाल पनि सोध्नुपर्ने हुन्छ। हामी हाम्रा साथीहरूलाई त्यो खालको चाहिँ अब यो प्रविधिसँग जोड्ने कुरा पनि गर्नुपर्छ। यो सहकारीले अहिले हाम्रो उपाध्यक्षले भन्दै हुन्थ्यो तेल अहिले चाहिँ वास्तवमा त्यो हामीले चाहिँ आयललाई चाहिँ आयल निगमद्वारा हामीले सहकारको माध्यमद्वारा तेल बेचिरहेका छौँ। मैले थोरै पृथक खालको भावना राखेको थिएँ। मुनाफा गर्ने एउटा कुरा हो, तर अरू व्यवसाय जस्तो मुनाफा होइन, सहकारीले आफ्ना सेयर सदस्यहरूलाई धनी बनाउने, व्यवसाय बनाउने हाम्रो जिम्मेवारी हो। यो मानेमा अलिक छुट्टै ढङ्गले सोध्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। अहिले जग्गाको कुरा गर्दै हुनुहुन्छ, अब जग्गा हामी चाहिँ सार्वजनिक जग्गा खोजिरहेका छौँ, मुद्दा पनि खेपिरहेका छौँ होइन। अब कतिपय लिजमा लिने, अब नगरपालिकासँग सार्वजनिक जग्गा छैन, टिकौलीतिर जानुभयो भने हामी त्यो खालको अथवा टिकौलीमा मार्केटिङ हुँदैन। अहिले एउटा टुक्रामा त्यो हामीले जुन खालको पशुहरू बनाइरहेको छौँ त्यो पनि किसानकै निम्ति हो। त्यहीसँग चाहिँ तपाईँहरू चाहिँ हामीले चाहिँ त्यो गर्न सक्यो भने के हुनसक्छ त्यो पनि सोचौँ। त्यहाँ हामीसँग ठुल्ठुलो अहिले हामी सेड हाउस बनाइसकेका छौँ, त्यहाँ तपाईँले के गर्नु पर्दैन। त्यहाँ चाहिँ एउटा त हाटको रूपमा पनि लान सकिन्छ होइन। अब दैनिकै चाहिँ अब त्यो ठाउँ पनि गुल्जार गर्ने, त्यता बजार विस्तार गर्ने हो भने अब त्यसलाई चाहिँ मार्केटिङको रूपमा चाहिँ सबै कुरा कलेक्सन सेन्टर त्यहाँ बनाउने र डिस्ट्रिब्युसन त्यहाँ गर्ने। अहिले हामी कुरा गर्दै थियौँ, यहाँ रत्नगरमा मात्रै अहिले मलाई लाग्छ एक दुई ट्रक स्याउहरू आउँछ होला, सुन्तला आउँछ। अहिले घर घरै माइकिङ गरेर अहिले बेच्ने चलन छ। कति फ्रुट जान्छ होला, कति तरकारी जान्छ होला। अनि हामी नारायणगढ गएर लिएर आउँछौँ, हाम्रो तरकारी त्यता जान्छ, फेरि तरकारी बोकेर यता आउँछौँ। अब चाहिँ रत्नगरबाट सबै कुराका चिजहरू चाहिँ यहीँबाट ट्रान्सपोर्ट हुन्छन्, यहीँ चाहिँ वास्तवमा डिलरहरू डिस्ट्रिब्युटर यहीँ आउँछन् र यहीँबाट चाहिँ सबैको अब चाहिँ पूर्वजनका सबै नगरपालिकामा चाहिँ यहीँबाट चाहिँ जान्छ भन्ने खालको वातावरण तयार गर्नु पर्यो। हाम्रो उत्पादित तरकारी पनि कलेक्सन गर्ने, हामीसँग चारवटा सहकारी छन्, हामीसँग ट्र्याक्टर स्याक्टर पनि दिइसकेको अवस्था छ, कलेक्सन गर्ने ठाउँ पनि छ सहकारीको माध्यमद्वारा। त्यो सहकारीले हामीले चाहिँ उहाँहरूलाई अलिकति चाहिँ त्यो सबै कुराले चाहिँ बुस्ट गर्न खोजिरहेका छौँ। त्यसो भने त्यो पनि हुनसक्छ। त्यहाँ यदि ठाउँ नपाइरहँदाखेरि चाहिँ त्यहाँ गाईबस्तु अरू पनि बेचबिखन हुने र तरकारी पनि बेचबिखन हुने, त्यो वास्तवमा हामीसँग सहकार्यमा नगरपालिका भर्सेस हाम्रो चाहिँ अबिरल चाहिँ बहुउद्देश्य सहकारीको तारतम्यता मिल्यो भने हामी त्यहाँ गर्न सक्छौँ र किसानहरूको सम्बन्ध गरेर अरू पनि त्यहाँ सहकारीका साथीहरू हुन्छन्, सबैले त्यो गरौँ भनेदेखि चाहिँ चिज धेरै कुरा गरिराख्नु पर्ने, धेरै फ्रेगमेन्ट टुक्रा टुक्रा गर्नुभन्दा पनि इन्टिग्रेटेड जहाँ छ त्यसलाई चाहिँ भरपुर सदुपयोग गर्न सक्यो भने मलाई लाग्छ त्यो ठाउँले पनि पर्याप्त छ, बडो उचित ठाउँ पनि छ, त्यो चिजमा प्रयोग गर्न सक्यो भने त्यो पनि तपाईँले यसो हेर्नु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू चाहिँ मैले यहाँ पढेँ, हेरेँ, अहिले वाचन गर्ने क्रममा सुनेको छु। धेरै चाहिँ राम्रो उद्देश्यका साथ स्थापित भएको छ। र मैले के छ भने हायर पर्चेसतिर भन्दा पनि अन्यतिर बढी चाहिँ हाम्रो जोड जानुपर्छ। अहिले मोटरसाइकल किन्ने, गाडी किन्ने कुरामा चाहिँ बढी लगानी हुने र त्यसपछि उत्पादनतिरका चाहिँ चिजहरू हामीसँग नजोडिने खालको हुनाले यो जुन खालको हाम्रो अबिरल सहकारीले जुन खालको कार्यक्रम गरेको छ त्यसलाई चाहिँ नगरपालिका साथ छ। अहिले भन्नुभएको थियो प्रदेश सरकार पनि साथ दिन तयारी भएको छ भन्ने कुरा छ। त्यसमा चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार हाम्रो बिचको तारतम्यता मिल्यो भने हामी धेरै कुरा गर्न सक्छौँ। र एउटा कुरा के छ भने अब व्यावसायिक साथीहरू मात्र यहाँ किसान साथीहरू पनि हुनुहुन्छ। एउटा चिज हामीसँग अर्को पनि खाली छ, व्यावसायिक साथीहरूलाई म व्यावसायिक बन्नका निम्ति हामीसँग वडा नम्बर 5 मा बीज प्रशोधन चाहिँ निम्ति हामीले चाहिँ एउटा ठुलो भवन बनाइसकेका छौँ। हाम्रो उत्तमजीहरूले, मल्लजीहरूले त्यो बेच्नुहुन्छ। त्यो तपाईँहरू सामूहिक रूपमा आउनु भने वडा अध्यक्ष यहीँ हुनुहुन्छ, दाइ त्यो दाइ यहाँ हुनुहुन्छ। हामीलाई ठाउँ छैन, गोदाम पाइएन भन्न के भने गाह्रो भने त्यहाँ चाहिँ हाम्रो धान जोन पनि हो।
त्यहाँ धानका बिउहरू, त्यसपछि गहुँ अहिले तोरी सबभन्दा राम्रो भएको छ, त्यो कलेक्सन सेन्टर हुन्छ र त्यो सिड प्रोसेसिङ। र अहिले बिउहरू चाहिँ हामी विभिन्न खालका बिउहरू हामी ल्याउने गर्छौँ, जुन बिउबाट कहिले कहिले फल लाग्दैन। त्यो मानेमा हामी व्यावसायिक साथीहरू मिलेर यही सहकारीका मार्फत लगानी गर्ने र केहीका साथीहरूले चाहिँ ल हामी त्यो गर्छौँ भन्यो भने त्यो भवन हामीसँग छ। हजारौँ टन चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ हामी स्टोर गर्न सक्छौँ। त्यहाँ एउटा मेसिन मात्र राखेर त्यसलाई चाहिँ थोरै स्क्रिनिङ गरिदियो भनेदेखि चाहिँ त्यो तुरन्तै चल्नेवाला छ। अब नगरपालिकाले खोज्छ, व्यवसायिक साथी खोज्दा पाउँदैन, काम पाएन भनेर कुदिरहेको हुन्छ अनि यो देश छोडेर हिँडिरहेको छ क्या। हामीसँग धेरै खालका सम्भावना छन्, आउनु सँगै काम गरौँ भन्यो भने खै भन्नुहुन्छ होइन। अहिले हामीले मेडपा अन्तर्गत थुप्रै दिदीबहिनीहरूलाई सशक्तिकरण गर्ने सवालमा लागिरहेका छौँ। त्यसैले अब कुरा के हो भनेदेखि अब यसले पनि उत्पादन गर्ने कुराहरू गरिरहेको छ र यसले उत्पादन गर्न भन्दा पनि यो संस्थाले, यो अबिरल चाहिँ हाम्रो बहुद्देश्य सहकारी संस्थाले किन व्यवसायिक साधन चाहिँ यसले मार्केटिङ गर्ने कुराहरू गरोस्। त्यसो नगरपालिकाले के गर्नुपर्छ हामी तयार छौँ, किनभने उत्पादित वस्तुहरू ल्याइसकेपछि सबै दिदीबहिनीहरूले उत्पादन गर्ने, तर चाहिँ मार्केटिङ कहाँ गर्ने त? एउटा अहिले कोसेली घर बनाएको छौँ हामी नगरपालिका उद्योग वाणिज्य जस्तो अवस्था, त्यो कोसेली घरले उयो नगरपालिकालाई हेरिरहेको छ। म चाहिँ व्यवसायलाई हेरेर कसले व्यवसायले हेर्छ कि हेर्छ भन्दा नगरपालिकाले हेर्नु बनाइसक्यो, समिति बनाइसक्यो, दिइसकेको छ होइन। फेरि पनि नगरपालिकाले गरिदियोस् भन्ने कुरा मलाई त्यो अलिकति चाहिँ कस्तो कस्तो लागिरहेको छ, किनभने त्यो त्यहीँ बसेर त्यहाँका साथीहरूलाई त्यहाँ एउटा मान्छेले बस्नु उठाइदिनु पऱ्यो भन्नुभएको छ, त्यो उठ्ने कुरामा दुई मात्रै भएन, तर त्यो उठाइसकेपछि राख्ने के हो भन्ने कुराको अहिलेसम्म चिनोफानो भएन क्या। पेडा पिठुवाले उत्पादन गरिरहेको छ, हामीलाई ठाउँ दिनुहोस् भन्नुभएको छ। दिदीबहिनीहरूले सामान्य चाहिँ सोभिनियरका सामानहरू बनाइराख्नु भएको छ, ठाउँ चाहियो भन्नुभएको छ। किसानले उत्पादन गरिरहेको छ, हामी बेच्छौँ भन्नुभएको छ त्यहाँ, तर त्यसको निम्ति हामी लाग्नु पर्यो। म उद्योग वाणिज्यका साथीहरूलाई पनि अस्ति मेरो अनिलसँग कुराकानी भएको थियो, त्यो मानेमा अलिकति नगरपालिकाले के गर्ने हो गर्नु हामी तयार छौँ, तर त्यो त्यत्तिकै बनेका चिजहरू अर्को तपाईँ ठुलो बिल्डिङ बन्दैछ त्यहाँ, त्यो कलेक्सन सेन्टर हो त्यो हाम्रो त्यहाँ जुन 1 करोडमा 82 लाखमा बन्दैछ त्यो चाहिँ जुन बिल्डिङ एउटा बनेको छ त्यो हाम्रो त्यहाँ पनि मार्केटिङ गर्ने कलेक्सन सेन्टर हुँदैछ। त्यसैले यी चिजहरूलाई पनि उद्योग वाणिज्य सङ्घका साथीहरूले अबिरल बौद्ध सङ्घले चाहिँ मसिनो ढङ्गले हेरोस्, धेरै चिजहरू बनाउनु भन्दा पनि भएका चिजलाई समुचित सदुपयोग गर्ने अनि नपुगेको अवस्थामा अरू थप गर्ने गऱ्यो भने त्यसले बेटर हुनसक्छ। त्यसैले यहाँ पनि कतिपय साथीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, मलाई यो व्यवसाय गर्न मलाई इच्छा थियो, तर त्यसको निम्ति नगरपालिकाले के साथ दिन्छ भनेर भन्दाखेरि चाहिँ हामी थुप्रै कार्यक्रमहरू अहिले सँगै ल्याएका छौँ। अहिले हामी नगरपालिका वडै पछि अहिले 2 नम्बरले त हामीसँग त्यस्तो ठाउँ नभएर होला, हरेक वडाले चाहिँ बाख्रा बाँड्ने, गाई बाँड्ने अनि विभिन्न खालका त्यो चाहिँ सिपहरू सिकाउने कामहरू गरिरहेको मात्रै छ। यो चाहिँ हामीले छोरीहरूलाई साइकल बाँडेका थियौँ। नगरपालिकाले यो यस्तो मामलामा चाहिँ हामीले धेरैभन्दा धेरै साथीलाई रोक्ने कुरा पनि हामी गरिरहेका छौँ। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि र अघि म क्षमा चाहन्छु, म एकदम साफ टाइममा आएको थिएँ, म 11 बजे ठ्याक्कै आएको थिएँ, तपाईँहरू कोही पनि नआएको हुनाले म फेरि नगरपालिका घेराबन्दीमा पर्छु, आउन पाइँदैन, यहीँबाट सुरु गयो भनेदेखि यहाँ छिटो हुन्छ भनेको, अनि पछि ढिलो पनि भयो, कतिलाई लाग्ला मेयर साहब साह्रै ढिलो आउने, हामीलाई घन्टौँ कुरा, त्यसको लागि क्षमा प्रार्थी छु। म टाइममा आएको थिएँ, हामी टाइममा आएर टाइममा जाने खालको वातावरण तयार गर्नु राम्रो हुनसक्छ, किनभने हामीले टाइमको पनि ख्याल राखौँ। यिनै कुरा राख्नु गर्दै र अबिरल बहुउद्देश्य सहकारी संस्थाले जुन खालको उद्देश्य चुम्नका निम्ति लालायित छ र जुन खालको चाहिँ बचत गरेको छ, जुन ढङ्गले लगानी गर्नका निम्ति उहाँले उयो राख्नुभएको छ र जुन खालको बडो मिठो ढङ्गले धेरै सहकारीमा त अलिक पृथक ढङ्गले चाहिँ सबै कुरालाई चाहिँ छुट्याएर सेग्रिगेट गरेर ट्याक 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 ट्याकमा कुन विषयमा कति ब्याज एकदम छर्लङ्ग छ ऐना जस्तो यसरी हेरेपछि चाहिँ ऋण लिने साथीहरूलाई पनि सजिलो हुनसक्छ। त्यसैले यति राम्रो कार्यक्रम ल्याउनुमा म धन्यवाद दिँदै मलाई यो जुन अवसर दिनुभयो त्यसको निम्ति आभार प्रकट गर्दै यो साधारण सभाको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। आजका हाम्रो यस अविरल सहकारी संस्थाका प्रथम साधारण सभाका प्रमुख अतिथिज्यू रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बमज्यूलाई हामीले उहाँले यहाँका व्यवसायी र स्थानीय तहमा उत्पादन भएका कृषि उपजहरू र व्यवस्थापनका विषयवस्तुहरूमा धेरै कुरा धेरै ठाउँमा प्रस्ताव गर्ने र त्यसको सरोकार खोजिरहनु भएको हामीले जहिले पनि पाएका छौँ। लाग्छ हामी पनि यो विषयमा सहकार्य गर्न सधैँभरि आतुर छौँ। यसमा एउटा मात्रै तालमेल त्यति सहज देखिँदैन, जहाँ सरकारी नीतिले यसलाई त्यति सहज बनाइराखेको पाइँदैन, तर व्यवसायीहरू त्यसको रिटर्न त्यहाँ लगानी गरिसकेपछि तुरुन्त त्यसको रिटर्न हुनुपर्छ भन्ने हुन्छन्। त्यस कारणले पनि म यहाँ एउटा उदाहरणको रूपमा मात्रै दिन चाहन्छु। हामीले चाहिँ यो एउटा रत्ननगर उद्योग वाणिज्य सङ्घको सहकार्यमा चितवन सामुदायिक माछादाना स्थापना गऱ्यौँ। त्यहाँभित्र हामीले व्यवसायीहरूले लगानी गरेको रिटर्न तुरुन्त चाहने हुँदा हामी सरकारी पोलिसीभित्र, सरकारी नीति नियमभित्र जाँदाखेरि त्यो कार्य असाध्यै सफल गर्न र त्यसलाई गति दिनका लागि धेरै समस्याहरू, उल्झनहरू आउने हुँदा यो व्यवसायी र सरकारी नीतिलाई अलिक सहजीकरण गर्ने, स्थानीय तहमा सम्पूर्ण कुराहरू र अधिकारहरू आइसकेको अवस्थामा व्यवसायीहरूलाई सहज हुने गरी जुन एउटा कोसेली घरको कुरो छ, त्यो कोसेली घरको स्पष्ट रूपमा चाहिँ धारणा आयो भने निश्चित रूपमा व्यवसाय खोजी हिँडेको र त्यसबाट चाहिँ नयाँ व्यवसाय सञ्चालन गर्न सक्ने साथीहरूलाई छानेर पहिचान गरेर त्यसको जिम्मेवारी दिन सक्ने, त्यसको पोलिसी के हो, त्यसलाई कसरी हामी हस्तान्तरण गर्न सक्छौँ, त्यो व्यवसाय गर्नेले कसरी त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छ भन्ने नीतिका साथ आयो भने निश्चित रूपमा पनि यो कामहरूमा चाहिँ हाम्रो व्यवसायीहरू अगाडि बढ्न सक्छन् र नगरपालिकासँग र स्थानीय सरकारसँग हाम्रो सहकार्य हुने कुरामा दुई मतै छैन। हामी रत्ननगर नगरपालिका स्थानीय निकायसँग व्यवसायीहरू सहकार्य गर्ने पक्षमा सधैँभरि सकारात्मक रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। उहाँले जुन यो अबिरल बहुउद्देश्य सहकारी संस्था जुन उद्देश्यले स्थापना भएको छ त्यही उद्देश्यमा हिँड्ने कुराको जुन विश्वास व्यक्त गर्नुभएको छ, निश्चित रूपमा पनि यहाँको विश्वासलाई हामी खेर जान दिने छैनौँ। जुन उद्देश्यले स्थापना भएको छ त्यही उद्देश्यमा चाहिँ यसलाई अगाडि बढाउने प्रतिबद्धताका साथ हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। धेरै समय पनि बितिसकेको छ। अब हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यो मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रा यस संस्थाका अध्यक्ष श्री ज्ञानबहादुर विश्वराजज्यूलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रा रत्ननगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आजका अतिथिज्यूलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजका कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष श्री प्रेमनाथ दबाडीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन र हाम्रा अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन र अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुख श्री नारायण बनज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन र हाम्रा अध्यक्षलाई मायाको चिनो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू र प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई मायाको चिनो हस्तान्तरण कार्यक्रम सम्पन्न भइसकेको छ। अब म यस कार्यक्रमको अन्तमा आइपुगेको छु। यस कार्यक्रम उद्घाटन सत्रलाई समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री ज्ञानबहादुर विश्वराजज्यूलाई अनुरोध गर्छु र यो उद्घाटन सत्र समापन गरी बन्द सत्र सुरु भएको जानकारी गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकैचोटि गर्ने हुन्थ्यो, एकैचोटि हुन्थ्यो, होइन बोले हो नि। धन्यवाद। सम्बोधन यथावत मैले पहिले पनि राखिसकेको थिएँ केही कुराहरू। विशेष गरेर आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूले धेरै यो अबिरल बहुउद्देश्य सहकारी संस्थाको लाई चासोपूर्वक हेरिरहनु भएको छ। यहाँहरूले धेरै राय सल्लाह सुझाव दिनुभएको छ। पक्कै पनि यहाँको राय सल्लाह सुझावलाई हामीले मनन गरेर साँच्चीकै यो क्षेत्रको एउटा नमुना सहकारी बहुउद्देश्य सहकारी बनाउने हाम्रो लक्ष्य पनि राखेका छौँ र हामीले थुप्रै यहाँ व्यावसायिक साथीहरूलाई समेट्ने प्रयास पनि गरेका छौँ। विशेष गरेर व्यावसायिक साथीहरूकै अनुरोध र आग्रहलाई एउटा छुट्टै प्रकृतिको, छुट्टै भिन्न प्रकारको नयाँ एउटा चाहिँ केही दिने हिसाबले, नयाँपन दिने हिसाबले नै सोच बनाएका छौँ। यसलाई चाहिँ रोजगार सिर्जना गर्ने हिसाबले, व्यावसायिक बनाउने हिसाबले र विशेष गरेर छरिएर रहेका साना पुँजीहरूलाई एकीकृत गरेर हामीलाई थाहा छ पुँजीको कारणले गर्दाखेरिमा हामीले व्यवसायमा रोकिन, किनभने हामीसँग इमान्दारिता, लगनशीलता भयो भने पक्कै पनि निश्चित पनि हामीले हाम्रो आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुरा हामीलाई एउटा प्रेरणा पनि दिनुभएको छ, हामीलाई झकझक्याउनु पनि भएको छ। यसको निम्ति म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण शेयर सदस्य साथीहरू, पत्रकार साथीहरू, हामीलाई सदैव पत्रकार साथीहरूले नै साथ दिइरहनु भएको छ। अबिरल बहुउद्देश्यीय सहकारी संस्था स्थापना गर्ने भनेर हामीले सोच बनाएको बेलादेखि आजसम्म पनि उहाँहरूले हामीलाई सदैव सहकार्य पनि गर्नुभएको छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा म सबैलाई अबिरल बहुउद्देश्यीय संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद दिँदै आजको यो पहिलो सेसन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र शेयर सदस्यज्यूहरूलाई अब फेरि हाम्रो चाहिँ अर्को सेसन पनि सुरुवात भएको पनि म यही मञ्चबाट चाहिँ जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। हामी चाहिँ बस्ने हो फेरि। अहिले फोटो खिचेर।
सामूहिक तस्बिर लिउँ, एकछिन ब्रेक त गर्नै पर्यो।